उनी हुन् नायिका ऋचा शर्मा। बौद्धिक र अध्ययनशील नायिकाको सूचीमा पर्छिन्। सृजनात्मक र सामाजिक क्षेत्रमा उनको विशेष रुचि छ। पछिल्लो समय उनका आधा दर्जन फिल्म लाइनमा छन्। उनको मुख्य भूमिका रहेको फिल्म शारंग यही माघ 25 गतेबाट हलमा आउँदैछ। फिल्म सुरुवातको पूर्व सन्ध्यामा बोल्दै ऋचाले एउटा विशेष कुराकानी गरेकी छन्। उनले शारंग फिल्ममा अभिनय गरेपछि श्रीमानसँग ठूलो स्वर गर्नै छाडेको बताएकी हुन्। स्वभावमा परिवर्तन आउनुको कारणबारे ऋचाको भनाई यस्तो छ।
बुढाबुढी बिच परिरहन्छ नि केही न केही कुरामा, अनि मेरो र मेरो हस्बेन्डको के पऱ्यो भने, मेरो श्रीमानको के पर्दाखेरि म चाहिँ बिस्तारै बोल बिस्तारै बोल भन्छु होइन, या ढोका लगाएर मात्र उसँग ठुल्ठुलो कुरा भनेको त्यो इम्प्याक्टै परेको त हो नि। उसले त के बुझ्छ र अहिले पनि 3 साढे 3 वर्षको बच्चाले होइन। तर त्यो एउटा सिख चाहिँ मैले घर लिएर गएको हो सारङबाट।
उनले रङ्गमञ्चमा आउनुको कारण बताउँदै यसको बेग्लै कथा रहेको सुनाइन्। लामो सङ्घर्षहरूपछि सिने क्षेत्रमा आएको बताउँदै उनले आफैले प्रयास गरेर एक एक स्टेप चढ्दै गीतको म्युजिक भिडियोमा अभिनय वा नाच्दै फिल्मी क्षेत्रमा आएको बताइन्।
अब आफैले ट्राई गरेर हुन्छ नि, एक एकवटा स्टेप चढ्दै म्युजिक भिडियोबाट सुरु गरेर मिस नेपालमा गएर त्यस पछाडि सिनेमा गर्दै आएको हुँ।
शारंग फिल्ममा बाल मनोविज्ञानको कथा देखाइएको उनले बताइन्। साथै फिल्ममा एकदमै पारिवारिक कथा समेटिएको उनको भनाइ छ। अहिलेको जल्दो बल्दो कथा श्रीमान श्रीमती बीच हुने झगडाले बच्चाहरूलाई कस्तो मानसिक असर पारिरहेको छ भन्ने कुरा सिनेमाले बोलेको छ।
श्रीमती बिच हुने झैझगडाले बच्चाहरूलाई कस्तो मानसिक वा उनीहरूको बाल मनोविज्ञानमा कस्तो असर पारिरहेको छ भन्ने कुरा चाहिँ सिनेमाले बोल्छ होइन। अभिभावकहरूले असाध्यै नै मन पराउनु हुनेछ हाम्रो सिनेमा, हामीलाई धन्यवाद दिनुहुनेछ।
फिल्ममा ऋचाको भूमिका एक श्रीमतीको र एउटा आमाको छ। श्रीमानसँगको झगडाले उसको मानसिकता कस्तो हुन्छ, उसले जीवनमा के चाहन्छ र घरलाई कसरी मिलाउन खोजिरहेको छ भन्ने कुरा फिल्ममा रहेको भूमिकाले भनिरहेको छ। यसका साथै सम्बन्ध विच्छेद भन्ने कुराले महिलाहरूलाई कति असर पारिरहेको छ भन्ने कुरा फिल्मले बोलेको छ।
मेन एउटा श्रीमतीको क्यारेक्टर हो, एउटा आमाको क्यारेक्टर हो होइन। त्यो श्रीमानसँगको झगडाले उसको पनि मेन्टल स्टेटस कस्तो हुन्छ, उसले के चाहन्छ जिन्दगीमा होइन, उसको प्रायोरिटी के हो होइन, उसले चाहिँ कसरी सक्दो घरलाई मिलाउन खोजिरहेछ होइन, त्यो सबै कुरा चाहिँ मेरो क्यारेक्टरले भन्छ। सम्बन्ध विच्छेद भन्ने चिजले कति असर पारिरहेछ फिमेलहरूलाई स्पेसली होइन, र त्यस्तो फिमेलहरू जो खासमा धेरै काम पनि गर्नुहुन्न, बाहिर गएर घरैमा बस्नुहुन्छ र यो एउटा एक किसिमको मानसिक के भन्छ यसलाई अब टर्चर जस्तोबाट गुज्रिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ धेरै नै रिलेट गर्नुहुन्छ।
कलाकारहरूको वैवाहिक जीवन किन टिकिरहेको छैन? भर्खरै एकजना चर्चित गायिका अर्थात् एलिना चौहान र विष्णु सापकोटाको पनि सम्बन्ध विच्छेदको चर्चा चलिरहेको छ नि भन्ने प्रश्नमा ऋचाको जवाफ यस्तो छ।
अब हुन चाहिँ एकदमै दुःखद कुरा हो, एउटा वैवाहिक सम्बन्ध लाइक हामीले वर्क गर्न नसक्नु वा टिकाउन नसक्नु, तर अब त्यही हो, यदि मान्छेलाई मर्नुभन्दा अगाडि बढ्नु सजिलो लाग्छ र खुसी लाग्छ र त्यसले तपाईँलाई मानसिक रूपमा भनौँ न पिस दिन्छ भने चाहिँ त्यही नै गर्नुहोस् भन्छु म चाहिँ।
कलाकारिता क्षेत्रमा अब्बल भूमिका र अभिनय हुँदाहुँदै पनि महिला पुरुषमा पारिश्रमिकको विभेद रहेको कुरा स्वीकार गर्दै ऋचाले भनिन्,
पारिश्रमिकको एकदम ठुलो कुरा छ होइन। अब हिरोहरूले चाहिँ 50 लाख पाइराख्दा हिरोइनले कति पाइरहेछ, हाफ वा क्वार्टर भन्ने कुराहरू छन्, जबकि फेरि प्रमोसनमा सबैतिर हिरोइनले अनुहार देखाउनु परिरहेको हुन्छ। धेरै कुरामा गुनासो छ, तर अब गुनासो मात्रै गरेर नै भएन कि आफैले केही स्टेप लिन सक्नु पर्यो, बोल्न सक्नु पर्यो, आफ्नो ओपिनियनहरू राख्न सक्नु पर्यो र त्यसलाई त्यस्तो ठाउँमा पुऱ्याउन सक्नु पर्यो जहाँबाट चेन्ज आउन सक्छ। यो चेन्ज हुन चाहिँ टाइम लाग्छ बहिनी, किनभने हाम्रो त मेल डोमिनेटेड सोसाइटी हो होइन। मैले अघि पनि भनेँ नि, एउटा डिभोर्स हुँदा फिमेलको मात्र नाम उछाली उछाली हाम्रो मिडियाले लेखिरहेको छ होइन, जबकि मेल को हो भन्ने पनि गुगलमा सर्च गर्नुपर्ने बेला छ होइन। सो त्यो कारणले गर्दाखेरि अझै पनि 100 वर्ष पछाडि छौँ हामी यो कुराहरूमा।